पण्डितहरू बनिहाल्छन्। झापाली बुढो बनेको छ तपाईँको।
झापालीले त उल्टो उल्टो जुन जुन दिन त्यसले स्ट्याटस पोजिटिभ लेखायो भने अपोजिट हुन्छ कि, ट्याक्क अपोजिट अपोजिट देखिरहेको हुन्छु मैले।
अनि त्यसको उत्तानो प्रसाद होइन, पहिले यत्रो गाली खान्थ्यो यार, जहिले नेगेटिभ लेख्थ्यो।
जहिले पनि खाइरहेको छ। हिजो बेलुका नि लाइभमा कस्तो गाली खाइरहेको थियो। कोही कसैले एकदम उनै गर्दैन बिचरा, त्यही पनि बोल्न रहर लागिरहेको छ उसलाई।
अब के गर्ने मान्छेले, अब किराना पसल गर्दै बसेको थियो, अब अचानक सोसल मिडियामा आएछ। सोसल मिडियामा
काजु बदाम बेचिरहेको थियो।
अनि त्यसपछि गर्दा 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 पालेको जब गर्नु अब उता युकेतिर पुगेको छ होइन। ग्याङ छन् कि काका मामा भान्जा सबै कुकुरहरू आउँ, केही फरक केही ख्यास्दैन हाम्रो।
के हो बिचरा सुषमा माथि दुर्लुङको डाँडामा बसिरहेको थिएँ, त्यत्तिको भए पनि बोल्न पाइराख्न, बोल्नु दिनु भयो नि।
जम्मा लाइफमा एकजना दुईजना हुन्छन्, एउटा लाइक हुन्छ एउटा त्यस्तो भयो भने त म सोसल मिडिया बन्द गरिदिन्छु।
अनि फेरि पनि त्यही पनि उसलाई इन्ट्रेस्ट भइरहेको छ, बोल्न खोजिराख्ने, लेखा लेखे अझ ग्रुप क्रिएट गरे गरे गर्ने।
अब
त्यो 100वटा पुग्यो भने त गाली पनि लाग्छ भन्छ नि मान्छेले, त्यही पनि त्यो पोजिटिभ एउटै आउँदैन भए पनि लेखा लेखे लेखा लेखे पोस्ट गरे गरे बोल्या बोले चाहिँ गर्नुपर्छ कि उसलाई।
मूर्खलाई पैसा दिने कि बुद्धि नदिने कि, अहिले त जहिले हो।
उसलाई त त्यो ह्याबिट भइसक्यो कि अब
अब युकेमा एक्लै बस्ने अनि त्यसपछि के गर्ने त, अरू त उपाय त छैन त सर।
काम गर्ने नि ओटी सोटी खोजेर कामै गर्न गर्छ।
यहाँ पनि
होइन, सोसियल मिडियामा अलिकति बोलेर केही होला नि, केही पनि मोनिटाइजेसन भएको पेजहरू रहेछ क्या जस्तो छ, त्यही भएर होला नि।
अब यहाँ मोनिटाइजेसन भएको पेजमा पनि मान्छेले नहेरिकन मोनिटाइजेसन भएको पेजमा के आउँछ? अहिले म यहाँ
त्यही होइन,
हजुर।
मोनिटाइजेसन मेरो भए पनि यहाँ 1000जना हुँदा त केही आउँदैन त, कुरा गर्नुहुन्छ यार, उसको एकजना हुन्न, कतिजना हुन्छ उसको लाइफमा?
हुँदै हुँदैनन् अब उसले त केही
धेरै भयो भने कहिले काहीँ दुई तिनजना, धेरै भयो भने दुई तिनजना।
अनि सबैको प्रमोटर सेयर किन्या छ, मान्छेलाई भने चाहिँ प्रमोटर सेयर किन किन होइन, मसँग पनि प्रमोटर सेयर माग्या। अरे रामा,
त्यस्तो लाजमर्दो मान्छेको नि के कुरा गर्नु हो। मलाई त अझै के अरे दिपेन सर सुन्नु न, त्यो झापाली बुढोको अझै मलाई त त्यो खालि
यिनीहरू
अब आधी गयो यार।
के अरे केटी मान्छे लक्षित कुरा गर्छ नि, यो केटीले यस्तो गर्यो, बुद्ध इयरको केटी यस्तो अरे। एउटा केटी मान्छेले हेर्नु चाहिँ छैन उसलाई, खालि केटी मान्छेको कुरा गर्छ।
नाति नातिलाई खेलाउने बेला कसले हेर्छ त नि?
त्यही त, त्यही त।
तपाईँ हेर्नुहुन्न त्यो पिकनिकमा गएर
फेरि ऊ आफै केटी मान्छे जस्तो छ क्या।
हो
त्यही पनि होइन, उसले ट्रेनिङ दिएर कस्तो ट्रेनरले सिक्छन् होला जस्तो लाग्छ कि मलाई चाहिँ।
पानी पनि हेर्नु भएन, त्यस्तै कुरा गर्छ कि त्यो यो ब्रह्माण्डमा 9 ग्रह छन्, ग्रह 8 भइसक्यो, अनि ऊ 9मै छ अहिलेसम्म होइन।
अँ,
अनि यसमा पृथ्वी भन्ने एउटा ग्रह छ, त्यसमा नेपाल भन्ने एउटा देश छ, नेपाल भन्नेमा एउटा 77 जिल्ला।
त्यो चाहिँ कपी पेस्ट हुन्छ कि, अलि अलि हेर्नु त त्यहाँ कहाँबाट कपी पेस्ट गरिरहेको हुन्छ कि, त्यो आफ्नो नलेजले काम गरिरहेको बिचरा।
नलेज हेर्नु पऱ्यो नि यिनीहरू, मलाई यिनीहरूको सर्टिफिकेट हेर्न मन लाग्छ कि तपाईँहरूले अबदेखि कसैको लाइफमा गएपछि तेरो सर्टिफिकेट देखा भनेर सोध्नुपर्छ कि, अनि मात्र हुन्छ कि यिनीहरू ठिक।
सर्टिफिकेट त अब नहोला सर होइन, एक्सपिरियन्सले नि काम गर्यो होला, तर आफ्नो त्यो हुन्छ नि त एक किसिमको सेल्फ डिग्निटी भन्ने नै छैन क्या त्यो मान्छेको क्या। त्यो अचम्म लाग्छ मलाई त। ए छिमेकी भाउजूले यस्तो भन्नुभयो भन्छ, यस्तो भन्नुभयो भन्छ, खालि केटीको मात्रै कुरा गर्छ, कस्तो खतम छ, फेरि आफू केटी जस्तो छ।
आफ्नै बुढीलाई आफ्नै बुढीको बेइज्जत गरेर आउनु मिडियामा आएर उसको माथि जोक्स क्र्याक गरे आउनु, त्यस्तो पनि हुन्छ।
त्यही त, त्यही त। मान्छे पनि छक्का जस्तो लाग्छ भने गालामा दारी पनि छैन अनि केटी मान्छे जस्तो छ आफू, आफै केटी मान्छेको कुरा गर्छ। मलाई त तिनीहरूको त ग्रुपै, मैले अस्ति पनि भने नि, ग्रुपै ठिक लाग्दैन क्या। यो हजुरलाई त अब लिनु अफेन्सिभ लाग्छ होला, मलाई त इभन सुरज प्याकुरेल पनि ठिक लाग्दैन क्या।
त्यो त के पो झोले मात्रै हुन् कि, तिनीहरू कार्यकर्ता हुन् कि। त्यहाँ त्यो अब कहिलेदेखि सँगसँगैको फोटो राखेर हुन्छ नि, तिनीहरू नै होइनन् कि, त्यो पार्टीको झोले मात्रै हो।
सबै यिनीहरूले के गरेको मलाई थाहा छ कि के अरे यो चाहिँ लास्ट इयरबाट यिनीहरू जम्मा 1-2 वर्ष मात्रै भयो नि त खास यिनीहरू अलि हाइलाइटमा आएको। अनि यिनीहरूले चाहिँ त्यो के सुरज प्याकुरेले इन्टरभ्यूमा बोलाएर आफैले स्क्रिप्टेड उनीहरूलाई चाहिँ त्यो हिरो बनाएर त्यो के के एकजना डन हो कि के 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 भन्ने छ नि यिनीहरूलाई बनाएर अनि यिनीहरू चाहिँ सेयर बजारको भेटरान हो भनेर अनि त्यो गाउँ के अरे ठाउँ ठाउँमा गएर पैसा उठाएर ट्रेनिङ दिएर तिनीहरूले ट्रेनिङ दिने रे।
विचार आफैमा नलेज के ट्रेनिङ दिएर
अनि अर्को एकजना छ नि हाम्रो माननीय हो कि हाननीय हो के हो त्यो अहिले भयो नि त्यो झुक्किएर के हो त्यो कपाल यति लामो भएको ढकाल के हरि ढकाल हो के हो भन्ने यिनीहरूको ग्रुपै छ। मलाई त यति हाँसो लाग्छ आफैले आफैलाई देखेर अलिकति लाज पनि लाग्नुपर्ने हो मलाई। इन्भेस्टरले के भनेका छन् होला, मेरो ग्राउन्ड के छ भन्ने कुरा नि थाहा छैन क्या यिनीहरूलाई त क्या। हाँसै लाग्छ म त यिनीहरू देख्दा नि, छ्या यस्तो थर्ड क्लास मान्छे आफ्नो इज्जत नहुँदाखेरि पनि त कति बोल्नु क्या कति उ गर्नु क्या अझै है त्यस्तो पनि।
विनाशकाले विपरीत बुद्धि।
यो दाइको लाइभमा आउने बानी परेर कस्तो के अरूतिर होइन ध्यान नजाला जस्तो भइसक्यो दाइ, के नि होला।
हेर्नु, सोसियल मिडियामा धेरै बस्नुहुन्न है साथीहरू, जोसुकै होस्, चाहे म होस् वा अरू कोही हो। अब जसरी म सोसियल मिडियामा छु, यो म काम पनि गरिरहेको छु नि होइन।
ओके।
हजुरहरूलाई पनि मेरो एउटा रिक्वेस्ट के रहन्छ भने तपाईँहरू पनि आफ्नो काममा होइन जहिले पनि ध्यान दिनुहोस्, मात्र सोसियल मिडियातिर नलाग्नुहोस् होइन। यसले तपाईँहरूको जीवन बिगार्छ कि होइन। अब मेरो त म आफ्नो कामलाई प्रायोरिटी दिन्छु, त्यसपछि अरू केही कुरा हो। सो त्यसलाई चाहिँ हजुरहरूले पनि प्रायोरिटी गर्नु दिनुहोस् है।
एकदम राम्रो कुरा भन्नुभयो दाइले।